82 माइल हो।
130 किलोमिटर।
अब 82 किलोमिटर, अब चाहिँ 51 माइल छ।
भनेपछि बुटोल कतिमा गएको छ?
82 भनेपछि त होइन, तपाईँको नरपानी।
है।
सिधा बाटो। तर रमाइलो रहेछ ठाउँ, यताउति फ्रेस हुने जस्तो।
यो अर्को बाटो आयौँ हो नि त।
अँ, हामी त उताबाट सिधै अझै अगाडि जान्छौँ।
जम्मै खेती त यहीँ हो।
अँ, स्कटल्यान्डमा।
डन्डी रहेछ।
अँ, डन्डी हो कि पन्डी हो?
डन्डी हो। आलु।
आलु कति सानो।
आलु र जौ।
मम्मी, हेर्नु न।
हँ?
कति सानैमा आलु फुल्यो के, ठुलो छैन।
दिन पुगेर हो।
बेबी पोटेटो होला कि हो?
यस्तो पाकेका राख्छन् र बल्ल किरो लाग्दैन, बिग्रिन्न।
बिग्रिन्न।
कस्तो राम्रो फाँट के है मम्मी? यस्तो जहाँ डाँडामा खेती गरे पनि तपाईँको त्यस्तो फल्छ हौ। मलिलो माटो त्यति नै छ हरियो।
त्यो खेती त आमाको भयो। ओइला हुन्छ पो यस्तो घाँस।
ओ, हेर्नु न, पुरै आकाशै बाटै नभए जस्तो छ।
टाढा टाढा नभए त आकाशमा बाटो भयो जस्तो लाग्यो।
यस्तै राम्रो डाँडा काँडा भएका हाम्रो नेपालतिरका ठुला ठुला यस्तै बाटो बनाउने नि कस्तो राम्रो देखिँदो। अनि गाडी चलाउन, बाइक चलाउन बल्ल पो मजा आउँछ।
पहरा, तिने पहरा र खोला त खिचेको र भाइ। त्यो खोला छैन नन्नी, यहाँभन्दा धेरै पहाड छन्।
पहाड, अग्ला पहाड अझ। अन्त हिमाल देखिन्छ हाम्रो त टक्क जहाँ गए पनि।
बाबा, यो कसले गर्यो होला यतिका खेती? यो त साँधी लागेको पो घेरा पारेको त।
अँ, त्यही त हो नि। पुरै खेती रहेछ नि यता त। हामीले उता ग्लासगोतिर त ठ्याक्कै छैन नि खेती केही पनि।
कोही देखिन्न।
सब यतै गरेर रहेछ नि त अनि।
यहाँ हुन्छ को पारक सारक, खालि कृषि व्यवसाय।
अँ।
खाना एक दुई फेर।
ल है। मलाई त यो बाटो र ऊ खेती देखेरै मन भरियो।
यस्तो सागसब्जी र फुलेको आइदियो।
ओ, हेर छोरो उता।
के हो यो?
सिँचाइ, स्प्रिङ्कल।
बा, एकछिन उभिएर हेरौँ न।
अब यहाँ उभिन मिल्छ मम्मी।
ए, आलुमा हेर न कस्तो बा। कति माथि एउटा फालेको।
स्प्रिङ्कल इरिगेसन छोरो, ऊ पानी दिएछ।
ए, बाटो फालेको।
That is right.
यहाँभन्दा माथि त जमिनै छैन। कति फास्ट चलेको है।
यो त खै के को लागि चला?
ले।
No,
उहाँ हेर माथि कति छन् भेडा।
भेडा।
होला नि त्यही कहीँ न कहीँ।
के अरे छोरा?
भेडा।
सिप, भेडा।
भेन्डी, सिपी।
यताको हेर न, पुरा यो समुद्र।
भेन्डी, भेन्डी।
मेरो
नर्थ सी, नर्थ सीको छेउ छेउमा छौँ हामी। हाई भेडा भन्दै।
हाई भेडी।
हाई भेडा।
बाई भेडी।
हाई, बाई भेडी।
बाई भेडी नै भेडा।
के भनेको भेडालाई?
बाई भेडी नै भेडा।
भेडी नि भेडा?
Yeah.
के भनेको अरे?
बाई भेडीको भेडा। Who's whistling?
Oh, daddy.
No, it's not. That's Garmama whistling.
घरमा फेरि।
के भनेको त्यसो?
Garmama whistle.
ए होइन, विसल मैले बजाएको, घरमा मैले होइन।
It was It was Garmama.
city बजाएको कि?
I heard her do it.
No, it's me.
No, it's Garmama. I can hear Garmama.
रातै रात।
तिनीहरूले यो ऊ होला कि मम्मी, पछि चाहिँ यस्तै गाईबस्तुहरूलाई नलहरू बचाएर पछि पाउनलाई माछ राखे जस्तै।
त्यही हो कि?
यिनीहरूले पनि त्यस्तै।
हाई छोरो।
Hi.
के छ खबर?
ठिक छ। I cannot see myself.
Myself?
Yes.
No need to see yourself. Oh, nice.
आमाले यत्र ढुङ्गाले हान्ने पो परा। चिडिया गडो भनेर।
दुःख दिए होला नि हान्नु।
अरूका घोडा चर्न आउँदा त्यसै जुन्नालाई कसो
Caterpie. Bunny.
गर्ने? लड्नलाई।
Bunny.
पछाडि एउटा लात्तीले भड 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 यति हान्छन् र घोडाले जब लड्न लाग्यो भने।
खै, कहाँ
कहाँ छ?
भयो?
यस्तै छ।
के गर्नु, गऱ्यो भन्दा गर्दा गर्दा।
Mama.
हजुर, तिम्रो चस्मा कहाँ राख्यौ कि तिम्रो? कस्तो राम्रो चस्मा थियो तिम्रो, कहाँ राख्यौ, कहाँ राख्यौ बेबीले चस्मा?
Yeah, we need to find it. Daddy, You know where is my
है।
बन्डी बजारतिर आइयो जस्तो छ।
Take the second exit.
राम्रो छ यता।
Now turn left. You will reach your destination in 100 yards. You have reached your destination. The end of the road onto Rosemount Viaduct and then immediately turn left. Now turn right. Now turn left.
नजिकै राम्रो रहेछ नि।
Now turn left.
Wow. ओहो। अगाडि राखेर, यहीँ राखेँ।
Please turn right 200 yards onto the A9013.
राम्रो रहेछ होइन सिटी त। फर्स्टमा चाहिँ चल्दो रहेछ त।
वाउ, सिटी चाहिँ बवाल रहेछ।
Now turn left. Please follow the road for 300 yards.
Right.
ए, नजिक रहेछ अहिले आउँदा त।
You will reach your destination in 100 yards.
सिधै आएको भए नजिक रहेछ। हामीले युटर्न उता नगएर यही त, हामी यतैबाट आएको भए नजिक पर्दो रहेछ, हामी उताबाट गएको।
त्यो छ नि त। ओ, यही त हो नि। सामान कति छ?
सामान छ।
You have reached your destination.
हजुर।
आयो।
जाडो।
हेर्दाखेरि चाहिँ यति छ होला जस्तो।
Listen, Dada, let's see if we can find anything in the ground.
राम्रै हुन्छ।
ब्लु एलिफेन्ट भन्ने रहेछ।
तलैसम्म बनाएर रहेछ।
नेपाली रेस्टुरेन्ट पनि टाढा रहेछ।
नेपाली रेस्टुरेन्ट पर्दैन क्या।
Fast fast. तर राम्रो रहेछ नि सिटी है, सफा रहेछ छक्क।
वातावरण छक्क।
अहिले साँझ परेर नि होला त्यति क्राउड छैन, मन्डे पनि भयो।
दिउँसोमा त अब
इन्डियन फुड एन्ड बार खाने रहेछ त। Indian food, Nepalese and Indian kitchen. A okay.
जानु त यही हो नि, कहाँ हिँडेको र?
ए।
कति खिच्छ खै।
नमस्ते।
जेसु के रहेछ?
यो पनि त रहेछ नि मुल्तानी चिकन
यसलाई साइड गर।
त सानो भाइले पनि
के रहेछ छोरो?
It looks like a hat, but it's a napkin.
It's not a hat. या ढाका टोपी।
ढाका टोपी.
नेपालको ढाका टोपी डिजाइनको नेपकिन हो।
हजुर।
केही त खानु, केही त खानु।
टेस्ट गर्नलाई मैले
Daddy, I'm full.
हेर हेर खस्छ भनेर।
Daddy.
कति राम्रो।
Yes sir.
I don't want the momo with this.
Don't worry.
मैले त खान्न भाइ।
होइन होइन होइन, यो हामीलाई एक प्लेट हो कि?
Don't want any egg here. Is that naan egg free or
यसमा
No, we don't eat egg.
Yes.
यता आउने त्यो मूर्तिमा अघि कसले कुरा गरे जस्तो लाग्यो। मूर्ति पृथ्वीनारायण शाहको जस्तो कस्तो कत्रो चढ।
हजुरले इटिङ फुड त्यो मोमो इटिङ बाटो गोर्खा चिल्लीमा खाएको भयो 12 पाउन्ड।
Right, we're going to the church. All right, fine. Right, 11 o'clock.